सचिवालय बैठक स्थगित भएपछि भिम रावलले प्रतिक्रिया, पार्टीमा सिस्टम नै छैन, नेतृत्वको मनलाग्दी भयो। गौतमलाई ओलीको जवाफ, अङ्ग्रेजी बोल्न आउँदैन के को प्रधानमन्त्री। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। पछिल्लो क्रममा हामी एमसीसी को फलोअप रिपोर्ट तपाईलाई प्रस्तुत गर्दै आइरहेका छौँ। हामीलाई अन्तिमसम्म हेरेर मात्रै प्रतिक्रिया दिनुहोला, मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। हर पल हर क्षण नेपाली खबर YouTube channel. Nepal communist party नेकपाको आज बस्ने भनिएको सचिवालय बैठक स्थगित भएको छ। नेताहरूको व्यस्तताको कारण बैठक स्थगित भएको नेकपाका महासचिव विष्णु पौडेलले जानकारी दिनुभएको छ। आजको बैठकमा अमेरिकी सहयोग परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी को बारेमा छलफल हुने तय भएको थियो। बैठकमा नेकपाले बनाएको कार्यदलका नेता भिम रावल र प्रदीप ज्ञावलीलाई पनि आमन्त्रण गरिएको थियो। यसैबीच नेता भिम रावलले पटक पटक पार्टीको बैठक अन्तिम समयमा स्थगित गर्नु आश्चर्यजनक कुरा भएको बताउनु भएको छ। कुनै कारण बिना नै आजको सचिवालयको बैठक सार्दा यसको अनेक शंका उब्जाएको नेता रावलले जानकारी दिनुभएको छ। यसले पार्टी र सरकारलाई भलो नगर्ने तथा नेतृत्व लापरवाही स्पष्ट रूपमा देखिएको नेता रावलको भनाइ छ। आज मात्रै होइन, पटक पटक पार्टीको बैठक अन्तिम समयमा स्थगित भएका छन्। नेताको यो एकलौटी पाराले धेरै शंका जन्माएको छ, रावलले भन्नुभयो। यसअघि हामीले स्थायी कमिटिको बैठकको माग गर्दा पनि सुनाइ भएन। पार्टीमा सिस्टम भन्ने नै छैन। आइतबारका लागि बोलाइएको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सचिवालय बैठक तेर्सो पटक स्थगित भएको छ। अपराह्न 4 बजेको लागि बोलाइएको बैठक करिब 3 बजे मात्रै स्थगित भएको सूचना सदस्यहरूलाई पठाइएको थियो। अचानक बैठक स्थगित भएपछि सदस्यहरू अचम्ममा पर्नु स्वाभाविक थियो। प्रवक्ता नारायण काजी श्रेष्ठले बैठक स्थगित भएको भन्दै अन्य विषयमा जानकारी नभएको प्रतिक्रिया दिएका थिए। आइतबारको बैठक अमेरिकी सहयोग परियोजना एमसीसी बारे छलफल गर्ने पूर्व निर्धारित एजेन्डा थियो। त्यसका लागि सचिवालय सदस्य बाहेक परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, भिम रावल, अर्थमन्त्री युवराज खतिवडा समेत बैठकमा बोलाइएको थियो। एमसीसी बारे नेकपामा एकमत छैन। एमसीसी को मूल सम्झौताको झण्डै एक दर्जन बुँदा राष्ट्रिय हित विपरीत रहेको ती बुँदा संशोधन गरेर मात्रै स्वीकार्नुपर्ने सुझाव सहितको प्रतिवेदन वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वको 3 सदस्य कार्यदलले यसअघि नै दिएको थियो। यसअघि सुझाव सहितको प्रतिवेदनमा आधारित अघि बढाउनु पर्ने नेकपा केन्द्रीय समिति, स्थायी समिति र सचिवालयका बहुमत नेताहरूको भनाइ छ। तर प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली अघिल्लो सरकारले गरेको सम्झौता अविच्छिन्न उत्तरदायित्वका रूपमा आएको सरकारले सम्झौता कार्यान्वयन गर्नुपर्ने बताउँदै आएका छन्। उनले यसबारे संसदमै पनि अविच्छिन्न उत्तराधिकारीको प्रशंसा कोट्याउँदै एमसीसी अनुमोदन गर्ने नगर्ने संसदको भएको बताइरहेका छन्। सोही कारण उनले यसबारे नेताहरूले पटक पटक बैठकको माग गर्दा समेत अनेक बहाना, कहिले बैठक बस्दा बस्दै छोड्ने त कहिले टार्ने र कहिले अल्मल्याउने प्रयास गरिरहेका छन्। यसअघि पनि गत बुधबार बोलाइएको सचिवालय बैठक स्थगित भएको थियो। कारण बिना पटक पटक बैठक स्थगित भएको भन्दै एक सचिवालय सदस्यले आक्रोश पोखे। उनले भने, यो त अति भयो, नेकपाको नै सदस्य सचिवालयमा प्रधानमन्त्री ओली अल्पमतमा छन्, त्यही भएर उनले नेताहरू फकाउने प्रयास गरिरहेका छन्। गौतम फकाउने प्रयास असफल। एमसीसी बारे सचिवालय बहुमत सदस्य सकारात्मक छैनन्, तर ओली अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत ख्याल गरेर उक्त सम्झौता स्वीकार गर्नुपर्ने दबाव छ। यसका कारण उनले पहिला सचिवालयमा बहुमत पुर्याएको कसरत गर्दै आएका छन्। पहिलो चरणमा उपाध्यक्ष वामदेव गौतमलाई एमसीसी को पक्षमा ल्याउने प्रयास गरेको ओलीले त्यो प्रयासपछि गृहमन्त्री रामबहादुर थापा समेत, तर गौतम नै आफ्नो पक्षमा नआएपछि ओलीको योजना असफल हुन सकेको छैन। गत साता मात्रै प्रधानमन्त्री तथा अध्यक्ष ओलीले गौतमलाई बालुवाटार बोलाएर फकाउने प्रयास गरेका थिए। अप्ठ्यारो पर्दा मलाई सहयोग गर्ने तपाई नै हो, अहिले पनि मलाई सहयोग गर्नुहोस्, एमसीसी पास गरौँ, पार्टीमा विवाद छैन भन्ने सन्देश दियौं। ओलीले गौतमको साथ यसरी मागेका थिए। तर गौतमले भने राष्ट्रियताको सवालमा आफू कुनै विषयमा कम्प्रोमाइज गर्न नसक्ने र अधिकांश नेता भावना र कार्यदलको प्रतिवेदनको भावना समेत विपरीत जान नसक्ने जवाब दिएर बालुवाटारबाट फर्केका थिए। पछिल्लो समय एमसीसीको विषय पेचिलो बन्दै गएपछि प्रधानमन्त्री ओली एमसीसी सम्झौता गर्दा शेरबहादुर देउवा र प्रचण्डको संयुक्त सरकार रहेको उनीहरू नै यसको बढी जिम्मेवार हुनुपर्ने समेत आफू निकटहरूलाई भन्न थालेका छन्। तपाईलाई अंग्रेजी नै आउँदैन के को प्रधानमन्त्री? पार्टीमा एमसीसीको प्रकरण पेचिलो बनिरहेका बेला केही दिन अघि मात्रै प्रधानमन्त्री ओलीले नेकपा अध्यक्ष समेत रहेका गौतमलाई बालुवाटार बोलाएर कहिले प्रधानमन्त्री त कहिले राष्ट्रिय सभा सदस्य बन्ने चर्चामा आउने गौतम ओलीले बोलाएपछि बालुवाटार पुग्ने नै भए। जब गौतम बालुवाटार पुगे, ओली र गौतम बीच अन्तरङ्ग कुराकानी भयो। त्यस क्रममा तत्कालीन एमाले माले हुँदै अहिलेको नेकपा बन्दासम्म कुराकानी भयो। यसमा एकले अर्कोलाई सहयोग गर्दै अघि बढेको ओलीको गौतमलाई स्मरण गराएका थिए। परम ओलीले यस्तो कुरा गरेपछि गौतम पनि आफूलाई पहिला प्रधानमन्त्री बनाउँछु भनेर दिएको आश्वासन ओलीलाई स्मरण गराएका थिए। त्यसकारण गौतम आफूलाई सधैँ आश्वासन दिने तर पूरा नगर्ने भन्दै गुनासो मात्रै गरेनन्, अझ बढी बढ्दै भने, तपाई कहिले प्रधानमन्त्री बनाउँछु भन्नुहुन्छ, कहिले राष्ट्रिय सभामा लैजान्छु भन्नुहुन्छ, तर पार लगाउने गरी केही काम गर्नुहुन्न। गौतमले यसो भन्दा साथ ओलीले रमाइलो जवाफ दिएका थिए। तपाईलाई अंग्रेजी नै आउँदैन, अंग्रेजी नआउने मान्छे अहिलेको जमानामा कसरी प्रधानमन्त्री बन्छ? ओलीको यस्तो प्रतिक्रिया आएपछि गौतम पनि तपाई कुन चाहिँ अंग्रेजी जान्ने हो र उक्का टुक्काको भरमा चाहिँ सधैँ देश चल्छ भन्दै प्रतिप्रश्न गरेका थिए। ओली गौतम बीच यस्तो सवाल जवाफपछि गौतम आफूलाई ओली यस्तोसम्म व्यवहार गरे भन्दै सचिवालयका अन्य सदस्यहरूसँग गुनासो गरेका थिए। तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियो हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।